शंकर ग्रुपका सञ्चालक शंकर अग्रवाल पक्राउ पर्नु भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हिजो साँझ अग्रवाललाई काठमाडौँबाट पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अग्रवाल विरुद्ध अनुसन्धान भइरहेको छ। विभागले यसैको अनुसन्धानका क्रममा पक्राउ गरी उपस्थित गराइदिन ब्युरोलाई पत्र पठाएको थियो। व्यापारी दीपक भट्ट सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेसँगै शंकर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ पर्नु भएको हो। प्रहरी स्रोतका अनुसार शंकर ग्रुपका अन्य सदस्य पनि अनुसन्धानमा तानिएका छन्। अग्रवाल शंकर ग्रुपका संस्थापक अध्यक्ष हुन्। शंकर ग्रुप नेपालको एक अग्रणी व्यवसायिक घराना हो। मुख्य कम्पनी जगदम्बा स्टिल्स हो। यो समूहले नेपालमा स्टिलसँगै सिमेन्ट, जलविद्युत, उपभोक्ता वस्तु व्यापार लगायत क्षेत्रमा लगानी गरेको छ। यो समूहले पछिल्ला वर्षहरूमा अर्का विवादित व्यवसायी दीपक भट्टसँगको साझेदारीमा धेरै व्यवसाय सञ्चालन गर्दै आएको छ। भट्टलाई प्रहरीले बिहिबार नै पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।